मित्रहरू, म यतिखेर यो बिहानीको समयमा धरानको भानुचोक भन्ने ठाउँमा छु र हामी चाहिँ अब श्रम संस्कृति पार्टीको भाद्र 1 र 2 गते प्रदेश स्तरीय भेलामा सहभागी भएर सम्पन्न गरेर अब आफ्नो ठाउँतर्फ फर्किने क्रममा चाहिँ यसरी धरानको भानुचोक हुँदै हामी फर्किँदैछौँ। र अनि यस क्रममा चाहिँ अब एकपटक साथीहरूसँग, विशेष त पास्टर साथीहरूसँग भेटघाट गर्दै हामी फर्किनेछौँ है। म बिर्तामोड जानेछ, म र केही साथी लगायत, र अरू चाहिँ बाँकी पास्टर फर्किनुहुनेछ। र विशेष त यो बिहानीको समयमा भानुचोक बजार, यो धरान जुन घन्टाघर वरिपरिको तपाईँहरूलाई म दृश्य देखाउन चाहन्छु है। यहाँ जति पनि पसलहरू छन् एकदमै सुन्दर लाग्छ है, सुन्दर छ यो धरान भन्ने हाम्रो बजार, जहाँ चाहिँ श्रमपिता श्रद्धेय हर्कस साम्पाङज्यूको यो क्षेत्र पनि हो जस्तो मलाई लागिराखेको छ। सो उहाँको यो क्षेत्र एक प्रकारले हर्कस सिटी पनि भन्ने गरिन्छ। यस्तो सफा सुग्घर र शान्त यो सहर रहेछ है। बडो आनन्द आउने घुम्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि यहाँको दृश्यहरू सो तपाईँले देख्दै हुनुहुन्छ। र बिहानैदेखि यो भानुचोक बजार चाहिँ व्यस्त भइराखेको छ। सबैजना आफ्नो काममा, आफ्नो जिम्मेवारीमा लागिरहनु भएको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। र हामी बसेको होटल चाहिँ यो थियो है, होटल एन्ड लज। यता हाम्रो श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 को कोषाध्यक्ष प्रणाम राई हुनुहुन्छ।
हेलो हेलो, नमस्कार।
हाई भनिदिनु होला भिडियो ल। अनि त्यस्तै गरी अब यहाँ वरिपरि जति पनि पसलहरू छन् तपाईँहरूलाई मैले देखाएँ है। यदि तपाईँ धरानको भानुचोकमा आउनुभएको छैन भने चाहिँ पक्कै पनि केही न केही मात्रामा यहाँको दृश्य तपाईँहरूले पनि घरैमा बसी बसी, आफ्नो ठाउँमा बसी बसी चाहिँ निहाल्न सक्नुहुन्छ भन्ने उद्देश्यले पनि मैले यो भिडियो तयार गरिराखेको छु। यता हाम्रो साथी आदरणीय दाइ कृष्ण फ्याक प्रदेश सदस्य हुनुहुन्छ, उहाँहरूसँगै अब हामी फेरि यहाँ अर्को ठाउँमा साथीहरूसँग भेटघाट गर्दैछौँ है त।
तपाईँहरू म सफारीमा जाउँ ल।
र यस्तो छ, देखिहाल्नुभयो तपाईँहरूले धरानको यो भानुचोक बजार। मेरो भिडियो हेर्दै गर्नुहोला, सेयर पनि गरिदिनु होला। जय माटो।